अनि यस्तो गर्मी छ हेर्नु, यति गर्मी छ। सन्ध्या दिदी हो नि, सन्ध्या दिदी। यो चाहिँ मेरो हो सानो भाइ। आमाको घर अब निप्जिन अन्तिम।
नबनाम के छिटो।
घर लागेको बेला झन् घरले यस्तरी डोराउँदो। एक लन्डिया बाना ऊ डग्रेमा। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु हजुरको माझमा। अनि म चाहिँ आज के कस्तो भिडियो बनाउँछु हजुरहरूले लास्टसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब सबै खाना बनाएर पनि सफा गरेर घर सफा बिहानै उठेर खाना बनाएर अनि अहिले कति बजे लगभग म अब चाहिँ दोकानमा जान लागेँ। अनि बिहान छिटो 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 हतार हतार हुन्छ नि, त्यही भएर भिडियो बनाएन, अहिले सुरु गरेँ। अब चाहिँ रेडी भएर चाहिँ म अब चाहिँ दोकानमा जान लागेँ। अनि साथीहरू, आज हाम्रो घरमा नहुनु पर्ने घटना घट्ने थियो, तर लगभग भगवान्को कृपाले केही पनि भएन। भगवान्ले हेर्नुभयो र केही पनि भएन। अनि हेर्नु यस्तो उ भयो कि यस्तो भयो कि माथिको त्यो छत हुन्छ नि त, सिँढी पहिले हाम्रो घरभन्दा पनि हाम्रो बज्यैहरूको घर, अनि सिँढी माथिबाट सिँढी खसेर त्यो पहिले भत्किन लगाएको, लगभग त्यो घर हालेको चाहिँ 25-26 वर्ष भइसक्यो। त्यो पुरानो घर, पिल्लर बिना पिल्लरको घर त यस्तो हुँदो रहेछ। अनि त्यो सिँढीभरि बित्केर बाजे चाहिँ माथि जानुभएको थियो अरे सिँढीनिर। अनि त्यसपछि त्यो बाजे सिँढीसँगै तल भुइँमा खस्नुभयो अरे कि हिजो। अनि मैले रातिमा भिडियो बनाएन, अनि त्यो अहिले देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नु होला कस्तो भए लथालिङ्ग भए के। चाहिँ त्यो बनाउनु पर्ने खर्च लाग्ने होला, तर बाजेलाई चाहिँ केही भएन, त्यो लागेन। अहिले हल्का हल्का खुट्टामा चाहिँ अलिअलि चेप्पे थियो, अनि त्यो हामीले निकाल्यौँ। निकालेर अनि हामीले निकाल्यौँ भन्दाखेरि म चाहिँ आएको थिएन अझै, अनि घरमा आउनुभएको सबैले निकाल्नु भएछ। अनि यस्तो गर लागेको बेला झन् घरले यस्तरी डोराउँदो रहेछ साथीहरू, के गर्ने र, झन्डै त्यो पुरै खसे के, आधा जति पुरै खसे त चोट लागेको चाहिँ बर्बाद हुन्थ्यो। त्यही तपाईँलाई म यो भिडियो देखाउँछु है। पुरै नाङ्गो भइगएछ यस्तरी खसेरै। पानीको त बिचल्ली परे यहाँ। पुरै माथिबाट खसेर पानी का पाइप काटेर यस्तरी उता गएको खोलो गइगयो। सब हल्लिन लाखा भाइ सरहरू उता यता पुरै। यस्तो भयो, पुरै बिग्रिएछ यो, कामै नलाग्ने भइगएछ यो घर त। हजुर, बस्ने पनि डर मन क्या, त्यहाँ त हल्लिन्छ यहाँ अलिअलि। यस्तो भयो। कति धेरै पानी गयो।
नबनाम छिटो। नबनाम के छिटो।
घरको हालत यस्तो भयो साथीहरू, के भन्ने हो र, हाँसो लाग्दो पनि निराश लाग्दो पनि। अब त्यो बनाउनु छ होला, नयाँ बनाउनु छ होला। हिजो खसेको क्या त्यो, आफैबाट पहिल्यै खस्ला खस्ला जस्तो थियो, अनि हिजो चाहिँ खसी भ्याएछ। धन्न बाजेलाई केही भएन, चोट लागेन छ, अरू त ठिक छ। अब त्यो बनाउनु हुन्छ होला सायद, पाइप चाहिँ बनाउँदै हुनुहुन्छ अहिले, त्यो खानेपानीको पाइप चाहिँ बगेको बगेको हाम्रो भान्सामा यस्तो देखाइ। यस्तो भयो, अब बनाउँदै हुनुहुन्छ पाइप चाहिँ, अरू चाहिँ अब बिस्तारै बनाउनुहुन्छ होला। त्यही हो, अब म गएँ, अब खाना लगेर खाना रेडी बनाएर राखेको छु। अब आमाको घर अब निप्जिन अन्तिम।
अन्तिम त देवाल साल
पिल्लरै हाल्नु भएन अझै अलि हालेपछि आज हो नि हाल्ने यसमा।
कहाँ तल गएर
अझै आज हुन्न, पुरै माटो भरिहाल्नु नि पहिल्यै। यस्तो दामी देख्यो। सेफ्टी ट्याङ्की तल्लै गएको, त्यहाँबाट माटो निकाल्दै निकाल्दै अब अरू हाल्नु नि ल्याएर।
माटो हाल्ने अब त्यहाँ त
उता बिचमा हाल्ने होइन।
वाल लगाउन हाल्ने हो त्यहाँ।
म चाहिँ चटपटे खाने भनेर यस्तो घाममा, चर्को घाममा किन निस्केको भनेपछि म नुन खुर्सानी लिन मम्मीको घरमा जाँदैछु। अरू चाहिँ मैले घरैबाट लिएर आएको थिएँ, नुन खुर्सानी चुक ल्याउन बिर्सेको छु। अनि त्यही भएर लिन जान लाग्छु मम्मीको घरमा। ऊ त्यहाँनिरै हो क्या। अनि चुक ल्याउन बिर्सेछु क्या। अनि खुर्सानी र चुक, नुन खुर्सानी पिसेर लिएर आउनु पर्ला। अरू सब काटेर रेडी बनाएर आएको छु दोकानबाट। अब चाहिँ म नुन खुर्सानी चुक लगेर गएर चटपटे बनाएर खान्छु एक्लै। घरैबाट आलु उसनहरू लिएर आएको थिएँ। यस्तो चर्को घाममा कहाँ निस्की भनेर भन्नु होला तपाईँहरूले। म चाहिँ त्यो कामको लागि लिनलाई आएको हो यस्तो घाममा, चर्को घाममा। अनि तिनीहरूले अनि गोलुमोलु गोलुमोलु आ त के गोरो गोरो देखेको त यो त मस्केको हेर न मस्केको।
रिस हेर्नु कस्तो गोरो गोरो मुखु धान बिचरा।
नाङ्गे पुटुङ्गे ऊ नाच्नलाई छे ऊ को त्यो नाच्ने फेरि भित्र एक्लै एक्लै कोहीले हेरे छैनन् त्यसै।
भइगयो।
आहै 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 आहै, यो चाहिँ मेरो हो सानो भाइ। भाइ हो कि को हो? सानो भाइ हो। अनि ठुलो भाइ चाहिँ स्कुल गएको छ होइन, हो कि होइन? अनि यहाँभित्र बसेछ, म अहिले यहाँ यता बसेँ। नाच्नलाई चाहिँ यो को यो नाच्ने फेरि? जलेर खरानी म त निस्के एक नम्बर हरामी, जलेर खरानी। यसलाई डान्स गर्ने भनेर रहेछ। एक नम्बर हरामी म त निस्के एक नम्बर हरामी। गीत त बिर्सिको थेला टुप्पाका गीत भयो। यो कस्तो गरिसक्यो फेरि? एक्लै एक्लै नाचिछ यो त। के हो? ओहो, के को गर्नु त्यहाँ फेरि?
बुसुमा लाग्ने।
म त निस्के एक नम्बर हरामी, तल कट्टु नलाएर माथि मात्र भोटी लगाएर नि डान्स गर्नु लाग्थ्यो। पछि हेर्छ नि बाबुले भिडियो नि हेर्छ। ऐ ल जागरे जाने अरे, सन्ध्या आउने जाने अरे क्या। त्यो को दिदी हो? त्यो पनि दिदी हो? दिदी हो? त्यो सन्ध्या दिदी हो नि, सन्ध्या दिदी तान्न लाग्छ अरू। ल ल ल, तानी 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 तानी, के गीत हो क्या यो फेरि? स्याउली बजारमा ताना तान भयो हाना हान भयो मलाई देखेर भन्दै बाबु तान भयो हाना हान नाच। साथीहरू, मैले चाहिँ यहाँ भुजा हालेँ, अघि नै काटेर राखेको थिएँ। म चाहिँ आइहालेँ लिएर काँक्रा सुक्रो खुर्सानी त थोरै हुन्छ क्या। साथीहरू, मेरो चटपटे यस्तो भयो। मैले चाहिँ हेल्दीवाला चटपटे बनाएको क्या। चटपटे यो पानीपुरीको झोल कति धेरै खुर्सानी हालिन्छ, यो आलुको तरकारी अनि यो खान लाम हामी चाहिँ।
आधोको तर
कति
अघि जुस बनाउन भएन।
के हो त्यो जुस?
कहाँ?
त्यो जगमा के को जुस हो?
कालो कालो छ जुस पनि।
अनि त्यो ट्याङ्गी हो त, अनि हालिदिँदा कोको कोला फ्लेभरको क्या।
गाह्रो छ।
नुन पनि यत्रा भयो क्या हिँड्दा
अर्कोचोटि अलि सानो बनाउने।
गोल जत्रा हो यो पनि हुन्छ नयाँ पानीपुरी त।
किन ठुला भयो? धेरै फुल्ला भयो।
उ भयो के तेल धेरै तात्यो त्यही भएर।
धेरै खायौँ ल भनेर पनि नभनेर पनि खायौँ, खायौँ है भनेर नभनेर सोधेर
मुखबाङबाट खाऊँ ल भन्ने।
पर्मिसन लिएर।
को खानु त भुवन? भुवनको मामा र
भुवन मामाहरू होइन, बुद्धिको बहिना छोराहरू हुने को भनेर राम्ररी हेरेको छैन मैले।
मामा होइन को
चटनी थोरै हुन्छ कि हामी।
यस्तो जुस नखाएको बाबा, असर गर्छ यो कालो कालो छ जुस भने।
के जुस हो र यो? उखुको?
पानीपुरी खानु पाए त।
यसो डल्लै त्यसोमा यसो गर ल,
आरो देखिँदो रहेछ अँध्यारो अँध्यारो। हामी त घर गयौँ, अब घर लाग्यौँ, घर लाग्यौँ साथीहरू, घर गयौँ हामी। अँध्यारो अँध्यारो छ, लाइन त आएको छ कि त्यही पनि अँध्यारो अँध्यारो छ। एक लन्डिया बाना ऊ डगरमा पाड्डेहेल भनेर कसले भन्यो अरे बाबु?
मैले भने।
एउटा लन्डी था डगरमा पाड्डेहेल, मैं पाड्डेहेनु त भनेर भने होला।
एक लन्डिया बाना इस साइकल में बैठेगा हो।
ए साथीहरू, हामीले चाहिँ खानासाना खायौँ। घरमा आएर पनि नुहाएर पनि यस्तो गर्मी छ हेर्नु, यति गर्मी छ, यति गर्मी छ, यो गर्मीको त कुरै नगर्नु। यो बर्दियामा मात्र यति गर्मी हो कि अरू ठाउँ पनि छ गर्मी? हाम्रो यहाँ बर्दियामा त यति गर्मी छ, टाउको चिलाएर यो आङ एक दिन ननुहाउने भने आङ चिलाएर अनि आमा छोरा आएर फ्रेस भयौँ नुहाएर, अनि खाना खाएर चुलो बारो गरेर अनि अहिले चाहिँ हामी कोठामा आइसकेका छौँ। बाबु चाहिँ यहाँ छ। अनि साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू तपाईँहरूले। अनि म चाहिँ अब भिडियो यत्तिकै राख्छु। हजुरहरूले मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर सबै गरिदिनु होला। अनि चाहिँ अहिले चाहिँ अब म यत्तिकै भिडियो इन्ड गर्छु। Bye bye, good night.